Huawei Nepal presents ICT Award 2020 in association with Nepal Telecom and Janus Solution. Powered by PhonePe, endorsed by Nepal Telecommunication Authority. Category sponsored by Ncell.
Pioneer ICT award सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा लामो समयसम्म योगदान दिएका विशिष्ट व्यक्तिलाई दिइनेछ। यस विधामा यस वर्ष 20वटा नोमिनेसन प्राप्त भएका थिए। विभिन्न चरणको छनौट पश्चात जुरी समितिले छान्नुभएको यस वर्षको पायोनियर आइसिटी अवार्ड 2020बाट सम्मानित व्यक्ति हुनुहुन्छ नीलकण्ठ उप्रेती। नीलकण्ठ उप्रेती नेपालमा आइसिटी क्षेत्रको प्रवर्धनका लागि अग्रणी व्यक्ति हुनुहुन्छ। 2007 साल जेठ 2 गते पर्वत जिल्लामा जन्मिनुभएका नीलकण्ठ उप्रेतीले जीवनमा हरेक मोडको परिस्थिति सामना गर्नुभएको छ। नेपालको पहिलो कम्प्युटर अपरेटरको करियरसँग जोडिएको यात्राले अन्तर्राष्ट्रिय व्यक्तित्वसम्मको सफलता दिलाएको छ उहाँलाई। अहिलेको युवा पुस्तालाई आइबिएम 1401 कम्प्युटरका बारेमा कमै थाहा होला। यो नै नेपालमा भित्रिएको पहिलो कम्प्युटर थियो, जसको आकार एउटा ठुलो कोठा जत्तिकै थियो। त्यही कम्प्युटरमा जनगणना प्रशोधनका लागि 2028 साल आश्विन 6 गते उहाँले अपरेटरको जागिर सुरु गर्नुभएको थियो। जति बेला नेपालमा कम्प्युटर भन्ने शब्द नेपाली जनमानसको शब्दकोशमा थिएन, त्यो समयदेखि कम्प्युटर प्रयोगको अनुभव सँगालेका उप्रेतीले नेपालका केही महत्त्वपूर्ण संस्थाहरूमा आधुनिक सिस्टम बसाल्नु भएको छ। यो विकासक्रमसँगै नेपालमा कम्प्युटर प्रयोग र शिक्षण संस्थाहरूको आवश्यकता महसुस भएर राष्ट्रिय कम्प्युटर केन्द्रको सुरुवात भयो। यो सुरुवातसँगै नीलकण्ठ उप्रेती कम्प्युटर केन्द्रमा रहेर काम गर्नुभयो। कम्प्युटरको क्षेत्रमा नै काम गर्नुपर्ने भएपछि उप्रेतीले विक्रम सम्वत 2039मा बेलायतमा गएर कम्प्युटर साइन्समा एक वर्षे कोर्स गर्नुभयो। त्यसपछि उहाँले विक्रम सम्वत 2045 सालमा स्टाफोर्ड विश्वविद्यालय बेलायतबाट कम्प्युटर साइन्समा मास्टर्स गर्नुभयो। प्रजातन्त्रको पुनर्बहालीपछि 2048 सालमा भएको पहिलो निर्वाचनमा उप्रेती प्राविधिकका रूपमा निर्वाचन आयोगमा प्रवेश गर्नुभयो। उहाँलाई अफगानिस्तानमा निर्वाचन न्याय प्रणालीका लागि अन्तर्राष्ट्रिय आयुक्तका रूपमा नियुक्त गरिएको थियो। उहाँ विक्रम सम्वत 2062देखि 2068 र फेरि 2069देखि 2072 सालसम्म नेपालको निर्वाचन आयोगको प्रमुख आयुक्तका रूपमा काम गर्नुभयो। 2033 सालमा नागरिकता प्रमाणपत्रको कम्प्युटरीकरण गर्न थाल्नुभएका उहाँ पहिलो व्यक्ति हुनुहुन्छ।
पहिलोचोटि नेपाली भाषामा टाइप गर्ने, कम्प्युटरबाट टाइप गर्ने र मतदाता नावली तयार गर्ने, 16वटा जिल्लाको मतदाता नावली हामीले टाइप गरेर त्यो म्याकिन्टोस कम्प्युटर थियो, त्यसमा जुन फन्ट तयार गरिएको थियो संस्कृतबाट चाहिँ फन्ट डेभलप गर्दै नेपालीमा बनाएको त्यो फन्टबाट चाहिँ हामीले पहिलोचोटि नेपाल सरकारको काममध्ये निर्वाचनको काममा त्यहाँ प्रयोग गऱ्यौँ भने त्योभन्दा पहिले 36-37 सालमा देखि निरन्तर रूपमा त्यो 1401 कम्प्युटर समेतलाई प्रयोग गर्दै हामीले एसएलसीको परीक्षाको नतिजा प्रशोधन गर्ने काममा पनि त्यसलाई प्रयोग गर्दै गर्दै आयौँ। त्यसको अतिरिक्त मैले सम्झनै पर्ने कुरा आज चाहिँ व्यापक रूपमा प्रयोग भएको छ यो लाल पूर्जालाई एकीकरण गर्ने काम, त्यसमा पनि हामीहरूले अध्ययन गरेर त्यो कामलाई अगाडि बढाउनलाई हामीले कन्ट्रिब्युट गऱ्यौँ। राष्ट्रिय परिचय पत्र जुन कम्प्युटराइजेसन बिना हुन सक्दैन, इन्टिग्रेटेड कम्प्युटर सिस्टम बिना हुन सक्दैन, त्यो सिस्टम चाहिँ त्यति बेलै हामीले सपना देखेका थियौँ। 32-33 सालतिरै यो नागरिकता भनेको निरन्तर वितरण गरिरहनु पर्ने विषय हो, यसलाई चाहिँ कम्प्युटराइजेसन गर्नुपर्दछ, यसलाई चाहिँ रेकर्ड गरेर राख्नुपर्दछ भनेर चाहिँ गृह मन्त्रालयलाई हामीले लेख्यौँ र त्यहाँ अध्ययन पनि गऱ्यौँ र एउटा सिफारिस पनि गऱ्यौँ, रिपोर्ट पनि दियौँ।
भूमि जग्गा अभिलेखको कम्प्युटरीकरण गर्नका लागि अध्ययन गर्ने र प्रणाली विश्लेषण रिपोर्ट भूमि सुधार मन्त्रालयलाई उपलब्ध गराउने पनि उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। यही कारणले अहिले देशभरि जग्गा राजस्व कार्यालयहरूले एकीकृत जग्गा रेकर्ड प्रणाली लागू गर्न सजिलो भएको छ।
उहाँले पहिलो पटक 2042, 2043मा मतदाता सूचीलाई डिजिटलीकरण गर्नमा मद्दत पुर्याउनु भएको थियो। उहाँलाई निर्वाचन आयोगमा आइटी विभागको निर्देशकका रूपमा नियुक्त पनि गरिएको थियो। उहाँले नेपालको 77वटा जिल्ला कार्यालयहरूमा चुनावी रेकर्ड र अन्य सूचनाको व्यवस्थापन गर्ने स्वचालित प्रणालीको विकेन्द्रीकरण गर्नुभयो। उहाँले पाएको हरेक कार्यकाल र जिम्मेवारीमा सफल हुनुभयो। नेपालको आइटी क्षेत्रमा उहाँको करिब 48 वर्षको योगदान रहेको छ। उप्रेतीलाई स्वर्गीय राजा वीरेन्द्र वीरविक्रम शाहबाट 2048, 2051 र 2056 सालमा आइटी सामग्री प्रयोग गरेर निर्वाचन प्रबन्धमा योगदान पुर्याएकोमा सुप्रबल गोर्खा दक्षिण बाहु, सुविख्यात त्रिशक्ति पट्टा र नेपाल भूषणद्वारा सम्मानित गरिएको थियो। 2070 सालमा नेपालको प्रमुख निर्वाचन आयुक्तका रूपमा उल्लेखनीय योगदानका लागि नेपालका प्रथम राष्ट्रपतिले उहाँलाई प्रसिद्ध प्रबल जनसेवा 2ले सम्मान गर्नुभएको थियो।